इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए काले।
ए दिदी नमस्ते।
नमस्ते। मैले सुनेको कुरा साँचो हो?
हो दिदी, यहाँ बसेर के गर्नु, न रोजगार पाइन्छ, सबैको नजरमा गिरेर बस्नुभन्दा त बरु विदेशै गएको राम्रो। त्यही भएर सोच्दैछु पासपोर्ट बनाऊ कि भनेर दिदी।
मैले तेरो कुरा गरे होइन, तेरो बाउको कुरा गरे। तेरो बाउले त बिहे गर्दैछ अरे नि त।
हो नि दिदी, तपाईँले सुनेको कुरा साँचो हो। बाले माधुरीसँग झैँ झैँ बाजा बजाएर बिहे गर्न लाग्छन्।
छ्या, यो उमेरमा बिहे गरेर त्यो भूतनाथ दाइले के गर्न ला हुन्?
किन मेरो बाले बिहे गर्नु हुँदैन र? मेरो बासँग के चाहिँ कमी छ र?
बिहे गर्ने उमेर छ त भूतनाथको?
बाको उमेर नभएर के भयो त, माधुरीको त छ नि।
ल, बाउको बिहे हुन लाग्यो भन्दा त खुसी छस् त।
बाउले दोस्रो बिहे गर्न लाग्यो र बेखुसी हुन, म त एकदमै खुसी छु।
त्यो माधुरी कन्या केटी होइन, तेरो बाउलाई थाहा छ कि छैन?
कस्तो कुरो गरे, मेरो बा चाहिँ कुमार केटो हो र? एकदम जोडा मिलेको छ दिदी, बरु तपाईँलाई अहिलेदेखि चुली निम्तो छ।
ल ल ल
ल दिदी ल हस्।
बुवा, ए बुवा,
बुवालाई के भयो?
कुरा गर्दै हुनुहुन्थ्यो, त्यो भूतनाथ अङ्कलले माधुरीसँग बिहे गर्न लागेको कुरा थाहा पाउनु भयो बुवा? मात्र के भनेको थिएँ, बुवा त डङडङ्गै ढल्नु भयो नि।
पहिले त यसरी कहिले पनि बेहोस हुनुभएको थिएन, तिमीलाई पनि एक्कासी यस्तो कुरा किन सुनाउनु पर्यो नि?
खुसीको कुरा त सुनाएको हो नि, भूतनाथ अङ्कल मर्नुभयो भनेर सुनाएको हो त।
ओ मर्या भने
कोही होइन के बुवा, उठ्नुहोस् त, के भयो तपाईँलाई?
एकासी चक्कर लाग्यो, भूतनाथ मर्यो भनेपछि बिउजे।
यो राम्रो लक्षण होइन बुवा, एउटा राम्रो डक्टरलाई गएर देखाउनुहोस् है।
पर्दैन डक्टरलाई देखाउन।
त्यसो भनेर कहाँ हुन्छ बुवा, डक्टरलाई देखाएर चाँडै तगडा हुनु परेन?
ल चाँडै चाहिँ किन तगडा हुने?
अनि भूतनाथ अङ्कलको बिहेमा जनता जानु पर्ने नि त।
जनता।
ल ल बा, ए बा, के भयो बा?
के भयो?
बा उठ्नु त।
साँच्चै हो र भने?
म तिमीसँग झुटो बोल्छु?
ल बधाई छ तपाईँलाई, अब यो उमेरमा छोरी सरको केटीसँग बिहा गर्न लागेकोमा।
नभित्राएर के गर्नु, छोरो चोरको राजा, अब बुहारी अल्छीको रानी, ओह्रको सिनका पर सार्ने होइन, नभित्राएर के गर्नु?
कामको लागि भित्राउनु लाग्यो त भन्नुभयो, ती माधुरीले घर गरेर खाला जस्तो लाग्दैन, जतिखेर पनि मोबाइलमा झुन्डे झुन्डै गर्छ। मलाई त त्यसको बोयफ्रेन्ड छ जस्तो लाग्छ है।
अहिलेको जमानामा जाँड नखाने केटा र बोयफ्रेन्ड नभएको केटी खोज्नु भने त स्यालको सिङ खोज्नु जस्तै हो।
बोयफ्रेन्ड छ भन्दा भन्दै बिहे गर्न लाग्नु भएको छ, विचार गर्नुहोस् है, डुबाउला नि।
त्यसले के डुबाउँछ, अब त्यो चाहिँ डुब्छ, म जस्तो बुढासँग बिहा गर्न लागिरहेछ।
फेरि पनि तपाईँलाई बधाई छ। ल म गएँ।
ल ल ल जानुहोस्।
माधुरी, ए माधुरी।
ओहो, एकैछिन ड्रेस चेन्ज गरौँ भने त बोलाइहाल्ने। को हो तल?
माधुरी।
को भने तल? ओहो,
आऊ तल, तिमी आऊ।
काम थियो?
अँ।
ओके।
के भयो? किन बोलाएको?
ए माधुरी, तिमीले त्यो भूतनाथसँग बिहे गर्दैछौ रे नि हो?
हजुर। छ्या नटी प्रेम हो त नि, म त गोष्ठीसँग लगन गाँठो पो कस्तै छु त नि। छ्या
वर्षको 4 पल्ट बर्थडे भनेर गिफ्ट दिने चाहिँ मैले, मसँग सोध्दै नसोधी उसँग बिहे गर्ने घाँस खाने।
छ्या हो, गिफ्ट त सबैले दिन्छन्, के म गिफ्ट दिए जति सबैजनासँग बिहे गर्दै हिँड्नु त नि? कस्तो के छ्या।
किन मैले तिमीलाई माया गरेको थिएन?
तपाईँको मायालाई उहाँको मायाले जित्यो। अब आजकलको जमानामा पैसै ठुलो रहेछ, अनि उहाँले
ए हिजोसम्म घोष भूतनाथ थियो, आज उहाँ।
अब आफ्नो हुनेवाला श्रीमानको पनि नाम काटेर बोलाउँछन् त। आजदेखि त अब उहाँ नै भन्ने हो।
ल तिम्रो उहाँ पनि कति दिन टिप्दो रहेछ हेर्छु म पनि। माया एउटासँग, लगन गाँठो अर्कैसँग, कस्तो जमाना आएछ घाँस खाने।
माया त तपाईँलाई नै गर्थेँ नि, अब के गर्नु त नि? तपाईँले नै मसँग कस्तो झुटो बोल्नुभएको रहेछ अनि।
होइन कसले कान भरिदियो तिमीलाई? होइन के झुटो बोले मैले तिमीसँग?
छ्या कस्तो हौ। अनि तपाईँले त मलाई एकै रातको ज्वरोले श्रीमतीले छोडेर गयो भने होइन त नि?
हो त, एकै रातको ज्वरोले छोडेर गएकै हुन्।
छ्या हौ, म झुटो बोल्छु त होइन के? तपाईँको श्रीमती चाहिँ झगडा गरेर माइत गएको छ अरे, अनि मलाई फेरि मुडअप गर्न नआउनु है यहाँ।
कहाँ हुनु तिमीलाई फसाउन त्यो भूतनाथले त्यस्तो गरेको?
तपाईँले चाहिँ झुट बोल्नुभएको, बरु तपाईँको चाहिँ होइन, घोषजीको श्रीमती चाहिँ एकै रातको ज्वरोले बित्नु भएको रहेछ।
होइन कसले तिमीलाई यस्तो नचाहिने कुरा सुनायो? कहाँ मेरो श्रीमती माइत गएर बस्नु? अब कसको श्रीमती माइत गएर बस्या र कसको श्रीमती मर्या भन्ने कुरो तिमीले पछि थाहा पाउँछौ। घाँस खाने।
छ्या कस्तो मुडअप गरिदियो हौ। छ्या।
सुन साइली सुन साइली 40 कटेसी र यो गीतलाई पनि हेरफेर गर्नु पर्यो। सुन साइली सुन साइली 60 कटेसी रमाइलो गरौँला।
हेर यो बुढा खुसी भएका। ए बा,
किन के हो?
साँच्चै तपाईँले बिहे नै गर्न लाग्यो हो त भने?
बिहे पनि काहीँ ख्याल ख्यालको हुन्छ? साँच्चैको बिहे गर्न लाग्यो। किन त खुसी छैनस्?
अब म त आमा पाउने भएपछि खुसी नआउने कुरै छैन नि। बरु त्यो प्रेमनाथ अङ्कल चाहिँ खुसी छैनन् है।
त्यो बुढा हाम्रो नामको मात्रै नातेदार हुन्, कहाँ हाम्रो उन्नति प्रगति भएको देख्न सक्छन्?
घरले जा जा वनले आइज आइज भन्ने उमेरमा बिहे गरेर के गर्न खोज्या हुन् ती बुढाले भन्थे रे।
ए तिनले त्यसो भन्थ्यो रे? भन्न दे, ती बुढा रिसले जलेर मर्छन्।
बिहे त हुन्छ है बा,
श्राद्धे गर्न लाग्यो र रोकिन? बिहे हुन्छ, अवश्य हुन्छ। सुन, अहिले म उता बाहिर गएर आउँछु, त चाहिँ यहीँ बस्दै गर।
यी बुढाको बिहे होला र भने मेलम्चीको पानी आउँछ भने जस्तै हुने हो कि के हो के हो?
उल्टो।
सुल्टो।
म माहुरी हुँ राधा, तिमी आफू मञ्जरी हौ। म माहुरी हुँ राधा, तिमी आफू मञ्जरी हौ। तर होइन म निशाना, तर होइन।
नमस्ते प्रेमनाथजी।
ए भूतनाथजी नमस्कार नमस्कार।
के हो बुढा त ठुस्केर बसेको होला भनेको त खुसी नै देख्छु।
ओ घोषजी के ठिङ्ग उभिएर बस्या, के भयो?
केही भएको छैन मलाई चाहिँ।
बस्नु नि त।
तपाईँलाई सन्चो त छ होइन? धमिराले खाएको रुख जस्तो डङरङ्ग ढल्नु भयो अरे त।
मान्छेको अन्न पानीको शरीर हो, कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि।
खाना पुगेन जस्तो छ, अलिक डाइट पेल्नु पर्यो।
अनि तपाईँको के काम थियो कि घाँस खाने, किन आउनु भएको?
अब तपाईँको घरमा आउनको लागि कामै हुनुपर्छ र। आज चाहिँ एउटा खुसीको कुरा सुनाउँ भनेर आएको।
खुसीको कुरो के कुरा हो सुनाउनुहोस् नि त।
मुटु त दह्रो छ होइन?
ल्या तपाईँको जस्तो कमजोर मुटु हो र मेरो।
उसो भए सुन्नुहोस् यहाँ, मैले माधुरीसँग बिहा गर्ने भएँ नि। ल ल ल ल,
ल बधाई छ बधाई।
के हो बुढा रिसाउलान् भनेको त बधाई पो दिन्छन्।
अरे ए घाँस खाने, कति मनोलगमा मात्रै गइरह, संवादमा आउनुहोस् न। अनि बिहे कहिले नि?
मैले त अर्को साल गरौँ भनेको नि, माधुरी मान्दै मानेनन्। अर्को साल बिहा गर्ने हो भने त म मरिदिन्छु झुन्डेर आदि इत्यादि भन्न थाले। त्यही भएर यही हप्ता गरेर।
अर्को सालसम्म किन मान्थेन त? अर्को सालसम्म तपाईँ रहनुहुन्छ कि हुन्न जस्तो लाग्यो होला नि त उसलाई।
ल भर्खर हिँड्थे त होइन, यो बुढा कता लागेछन्?
ए जुई के भयो? कसलाई खोजेको? किन छटपटाएको?
कसले खोज्नु नि, तपाईँले खोजेको नि।
किन के भयो?
डोजरको मासु खानु मन लाग्यो भने होइन तपाईँले?
डोजरको मासु होइन, के भनेको है ज्वाइँ?
सुँगुरको मासु खानु मन लाग्यो भने होइन तपाईँले?
हो हो हो, ल्याए त ज्वाइँ।
किन नल्याउनु? अब सुँगुरको मासु खानेको छोरी ल्याउनु हुने, सुँगुरको मासु ल्याउनु नहुने भनेर व्यङ्ग्य गर्नुभयो। अब ल्याउनु परिगयो नि, ल्याएँ।
लु खाउ नि त, जाउँ हिँड्नुहोस्।
ल कहाँ भित्र जाने? ऊ बाहिर पछाडि राखेको छु, त्यहीँ जाउँ।
ज्या होइन, घरमा नराखेर किन उता राखेको त?
सुँगुरको मासु कहाँ भित्र लैजानु त? ऊ घर पछाडि लगेर राखेको छु।
घरभित्र सुँगुरको मासु लैजान नहुने भएदेखि अनि मेरो छोरी पनि त ल्याएको छ, घर बाहिर राख्छ?
मेरो बाबुआमा छन्जेल बाहिर राखेको त हो नि। के छक्क परिरह्यो नि, अहिले कुकुर गएर खाइदिएला। ल हिँड्नु छिटो। ल मैले जे भने त्यही भएछ नि। हेत्तेरिका, सबै नखा त, ससुराबालाई पनि राख्थेँ।
च्याङ्रे ज्वाइँ।
ए तपाईँ आइपुग्नु भयो? ल आउनुहोस्, बसेरै सल्लाह गर्नुपर्छ।
यसको मन बदलियो कि के हो?
बसौँ।
ल भन, मलाई किन भेट्न खोजे कि?
छ्याउ, अब किन भेट्न खोज्नु नि, सल्लाह गर्नलाई नि। थाहा छ हिजो रातभरि मलाई तपाईँको याद आएर कस्तो निन्द्रै लागेन भने। साँच्ची एउटा कुरा नि प्रेमु, तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ त?
के कुरा गरे तिमीले? छाती चिरेर देखाइदियो। तिमीलाई कति माया गर्छ भन्ने कुरो यो मनलाई थाहा छ। घाँस खाले
छ्या, माया गर्नु मात्र ठुलो कुरा हो र जसले मायामा त्याग गर्न सक्छु त्यो नै ठुलो कुरा हो नि।
तिमीले भन्न खोजेको कुरा के हो भन न।
भन्छु क्या भन्छु, तर बाचा बाँधेर मात्र भन्छु कि।
ल बाचा भो, के कुरा हो भन न।
प्रेमु एउटा कुरा भन्छु है, प्रेमु मलाई बिहेमा कन्यादान चाहिँ तपाईँले गर्नुपर्छ ल।
के रे कन्यादान मैले दिने रे?
साँच्चै तपाईँले मलाई माया गरेको हो कि होइन भन्ने कुरा त अब यहाँबाट चाहिँ थाहा हुन्छ कि।
आफैले लभ गरे केटीलाई कन्यादान दिनुपर्ने यो पनि नयाँ आश्चर्यको कुरामा पर्ने भयो।
होइन है बुढा, भूतनाथ अङ्कलले साँच्चीकै बिहा गर्न ला हो?
बिहे पनि साँच्चै र ख्यालख्याल हुन्छ र?
अनि यो बुढेसकालमा किन बिहा गर्न ला होला भूतनाथ अङ्कलले?
भूतनाथ अङ्कलले बिहे गर्न लाग्दा तिमीलाई किन टाउको दुखाइ नि? गर्न देऊ न।
ल मलाई किन टाउको दुख्नु? बुढेसकालमा बिहे गर्दा तिनकै टाउको दुख्छ नि।
बिहे गर्दा टाउको दुख्छ? खोइ तिमीसँग बिहे गर्दा मेरो टाउको दुखेन।
म गर्छु एउटा कुरा, तपाईँ गर्नुहुन्छ अर्को कुरा। साँच्ची हाम्रो बुवा पनि एकताका त्यो माधुरीसँग निकै नजिक हुनुहुन्थ्यो नि।
त्यही नजिक भएर त बुवाले कन्यादान दिने रे।
बुवाले कन्यादान दिने रे?
हो, अहिले बुवाले कन्यादान दिने रे।
ल आफैले माया गरेको केटीलाई आफैले कन्यादान दिने रे। अब चाहिँ हेर्न मजा आउने भयो।
त्यो मर्ने बेला घाटा लैजान पर्ने भूतनाथले बिहा चाहिँ पाउने, मैले चाहिँ नपाउने। अबदेखि त म माइतै नजाने स्वास्नी बिहा गर्छु।
ओ जड्या, दायाँ बायाँ कोही देख्दिनँ, कोसँग कुरा गर्दै हिँडे?
रसीसँग कुरा अरे।
तँलाई जति भने पनि नलाग्ने है। अब जिन्दगी यसरी नै खत्तम बनाउँछस्?
जिन्दगी कसरी सफल बनाउने भन्ने निर्णय गरिसकेँ मैले।
निर्णय गरेर मात्र हुन्छ? जाँड खानु छोड्नु पर्यो नि, सप्रने बुद्धि गर्नु पर्यो। यसो जाँड मात्र घिचेर हुन्छ?
कसरी सप्रिने भन्ने कुराको मैले फाइनल डिसिजन गरिसकेँ।
यस्तो तालले कहिले सप्रिन्छस्?
ले अब एउटा नेताको श्रीमती त्यसरी बिहा गरेपछि सप्रिहाल्छ नि।
ओइ जर्या, नेताको श्रीमती भने कि छोरी?
कहाँ छोरीसँग हुनु, त्यसको छोरीसँग के छ र बिहा गर्नु?
किन नेताको श्रीमती बिहे गर्ने?
नेताको सबै सम्पत्ति जति श्रीमतीको नाम रहेछ, हो त्यही भएर।
ठिक्क जड्या, राम्रो कुरा गर्न लाग्यो भन्दा त बाङ्गो बाङ्गो पो कुरा गर्दो रहेछ।
ल दाजु, उता उता झुन्डाउनु त उता।
भाग्य त मेरो पनि बलिएर छ हौ, बाउको बे देख्न पाइने भयो।
ए नालायक, काम हुँदैछ होइन?
हुँदैछ लायक।
त्यो जगेको सामान लिनु कसलाई पठाइस्?
ऊ प्रेमनाथ बुवा पनि आइपुग्नु भयो, जगेको सामान चाहिँ बुवालाई लिन पठाउनु पर्ला।
साइड टुट्ला, साइड टुट्ला, लगन टुट्ला, फेरि छिटो पठा।
हुन्छ हुन्छ घाँस खाने, मै लिन जानु पर्ला।
कहाँ बुढो मान्छेलाई पयौँ काटो पठाउनु? त्यो पयौँ काट्ने काम चाहिँ तिमीहरू गर्दै गर, उहाँ चाहिँ यसो घरको रेखदेख गर्दै गर्नुहुन्छ। अहिले म एकछिन बाहिर गएर आउँछु।
ल्या भोलिको दुला कहाँ दो बाटो काटेर जानु? कसैले अपहरण गरेर लग्यो भने के गर्ने घाँस खाने?
कुरा चाहिँ तपाईँले एकदम राम्रो गर्नुभयो, तर हेर्नुहोस् मलाई कसैले अपहरण गर्दैन।
होइन, कहाँ जानु लाग्यो बा?
कहाँ जानु नि, त्यहाँ माधुरी गर्नु, यसो रेखदेख त गर्नु पऱ्यो नि। लै पनि आफै, बेहुला पनि आफै भइहाल्छ।
ए जानुहोस् जानुहोस्, अनि दाइजो पात के के दिनु रहेछ नि त्यो पनि हेर्नुहोस्। अनि भेटघाटमा छोरालाई एउटा औँठी र सिक्री चाहिँ भन्न नबिर्सिनु होला नि।
चुप, गोरेसँग बिहा हाल्न आयो तँलाई सिक्री औँठी चाहिने। ल ल ल व्रत नबोल, सिक्री औँठी चाहिँ होइन, एउटा औँठी चाहिँ पाउँछस्, एउटै छोरो होस्। सबै नातागोताको नाम लिस्ट पठाउनु भनेका छन्।
नाता गोता त छन् नि, ऊ प्रेमनाथ बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि एकजोर राम्रो कमिज छोरालाई हालिदिनु भन्नुहोस्।
त्यो त भनिदिइहाल्छु नि, 6-6 महिना भइसक्यो एउटै कमिसुरा देखेको, यही हो मौका भनिदिउँला।
साहब, ठुलो माछा कहिले फेला पर्छ त?
अनि किन जान्ने भएको ठुलो माछा कहिले?
ठुलो माछा भनेको साहब त निलो हुनुभयो त।
ए चुप लाग्छ त, व्रत नबोल, चुप लाग।
सब नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्। अनि के भन्न आउनुभयो त? कि छोराबारीले कुटेर पठाए?
होइन के एउटा कुरा बुझौँ भनेर आएको।
के कुरा?
कोही मान्छेले माया प्रेम एउटासँग बिहे अर्कैसँग गर्यो भने त्यो प्रेमीले के गर्ने होला भनेर बुझ्न आएको हजुर म।
त्यो मान्छे यहाँबाट सिधै जाने।
कहाँ? केटीको घरमा?
कहाँ केटीको घरमा जानु? एकान्त ठाउँमा जाने,
एकान्त ठाउँमा किन जाने नि?
खप्परमा हात लाउने, बस्ने। अरू के गर्नु, अब मर्न सकिँदैन।
त्यसरी धोका दिने केटीलाई कारवाही हुँदैन भने।
अनि तपाईँ यो तातो छारा कुरा गरेर मलाई नअल्मल्याउनुहोस् त। तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् त, तपाईँ फेरि गइहाल्नुहोस्।
घाँस खाने।
अझ घाँस खाने रे।
उल्टो
सुल्टो।
ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम गरुडध्वज, ओम मङ्गलाय तनो हरि। कन्यालाई लिएर आउनुहोस्।
छ्या, बिहेको दिनमा नि कस्तो फोन आएको हेर्नु त आमा। फुपू हेलो। छ्याउ, कस्तो तिमी त छ्या बाँचिरहेछ भने त म तिमीलाई भेट्न आइहाल्छु नि, तिर नगर न छ्या। ला ला ला, okay, I miss you, bye. कस्तो के
यो बिहेको बेला पनि कसलाई भेट्न आउँछु मिस बाई गरेको नि।
छ्या, कस्तो हौ, बोयफ्रेन्डलाई भनेको नि। आज मेरो बिहे भनेर बोयफ्रेन्डले कस्तो चिन्ता लिँदै थियो, म त मर्दिन्छु भनेर घुर्की लाउँदै थियो। मैले नमर म भेट्न आउँछु भनेपछि ल ल एकछिन चाहिँ मर्दिनँ भनेर खुसी हुँदै थियो।
ल कन्यादानको समय भयो, अब कन्यादान कहिले गर्ने? अगाडि आउनुहोस् त।
प्रेमजी, कन्यादान दिनु पर्यो अब।
ए कन्यादान दिनुपर्ने, ठिकै छ। ल यो कपडा लिनुहोस्, मेरो आँखामा बाँधिदिनुहोस्।
हस्।
होइन, के गरेर तपाईँले यो किन आँखापट्टि बाँधेको?
यहाँ आफूलाई गाह्रो भयो नि, आफूले माया प्रीति गरेको केटीलाई कन्यादान दिनुपर्ने पो कस्तो जमाना आएको। अब जे बाँधे पनि कन्यादान दिए भएन।
ल केटीको हात केटा हातमा राखेर मारे पाप पाले पुण्य भन्नुहोस्।
ल्या घाँस खाने, ए केटीको हात केटाको हातमा भन्ने, केटीको हात बुढाको हातमा भन्नु न। ल केटीको हात, आहा कति नराम्रो रहेछ। केटीको हात बुढाको हातमा।
ल अब सिन्दुर हाल्ने बेला भयो, अब माइती पछि भित्र जानुहोस्।
ल अब तपाईँले बस भन्दा पनि हामी बस्दैनौँ, जाउँ माधुरी। ए भुलेछु, जाउँ जाउँ हामी भित्र जाउँ।
समाउनुहोस्।
ए नालाई, बाउले सिन्दुर हाल्ने बेला हो, जा।
पर्खनुहोस्।
के गर्न लाउनु भएको तपाईँले यो?
के भयो इन्सपेक्टर साहब?
श्रीमती हुँदा हुँदै छोरी समानको केटीसँग बिहे गर्न लाज लाग्दैन? ऐ समात, यो सबैलाई समात, यो पाउनु समात।
कसले भन्यो तपाईँलाई मेरो श्रीमती छ भनेर?
ए कसले भन्यो? बहिनी आउनुहोस् त।
एकछिन ढिला भएको भए सिन्दुर नै हालिसक्ने रहेछ नि।
केटाहरूले मात्रै धोका दिन्छन् भनेको त बुढाहरू पनि पो धोका दिनलाई चम्बो हुँदो रहेछन् त नि भाइ।
माधुरी, उनी मेरो श्रीमती होइन भने जग्गे कसम मान न।
यत्रो वर्ष माइत लखेट्यौ अनि कसरी चिन्नु त?
ल बहिनी समयमा ल्याइदिएको छु, यिनले तिमीलाई अस्वीकार गरे भने म कहाँ आउनु, मैले जानेको छु यिनलाई।
होइन हजुर, मबाट के गल्ती भएको छ भने माफ गरिदिनुहोस्, हिँड्नुहोस् घर जाउँ।
अनि कहाँ हिँड्नु, कुन घर जानु भने?
हाम्रो घर जाऊँ न।
तिमी हो को हो भने?
म तपाईँको श्रीमती चिन्नु भएन?
तेरी के श्रीमती श्रीमती। तिमी यहाँबाट गइहाल, म तिमीलाई चिन्दिनँ। श्रीमती मरेको 10 वर्ष भइसक्यो, श्रीमती भएर आउँछ।
राम राम राम, के भनेको यस्तो? जिउँदो श्रीमतीलाई मरेको भन्न लाज हुन्न?
होइन, तिमीले गर्न खोजेको के? तिमी यहाँबाट जान्छौ कि जाँदैनौ?
ए त्यसो भए म श्रीमती होइन, दुवैजनालाई लगेर चिसो खोरमा जागिदिन्छु अनि थाहा हुन्छ।
ल घाँस खाने बाउको बिहा देखिस् भने त राम्रोसँग हेर।
तिमीले पनि देख्यौ होला नि।
होइन के ट्वाल्ल परेर हेरेर भने खुरुक्क गएर श्रीमतीलाई फकाउनुहोस्। अहिले तपाईँको कारणले मलाई पनि चिसो घरमा लगेर जातेली।
ए भगवान, यो मेरो श्रीमती होइन भने
अहिले पुलिस आउँछ भने अनि समातेर लान्छ भने।
ए साढे साती।
हेलो डार्लिङ, मेरो त बिहे क्यान्सल भयो नि। ल म आइहालेँ ल। ल ल मिस you.
ओहो भूतनाथ भाइ, बधाई छ। अब हनिमुन मनाउनु कता जानुहुन्छ त? अब आधा उमेर भएको केटी भेटिहाल्यौ, के बोल्थ्यौ त हामीसँग? अब भोज कहिले राख्नु भएको छ भोज?
ल तपाईँलाई धेरै धेरै धन्यवाद, यो लिनुहोस्।
यो घुस दिनुभएको तपाईँले मलाई?
ल सुन पास गरिदिए अरू घुस दिनलाई यो माया प्रेमको विषयमा तपाईँले बोलिदिनु भएकोले यो उपहार दिएको। ल किन मुन्टो उता फर्के होला, लिनुहोस् न लिनुहोस्। अब के गर्नु, छोराछोरी पढाउन गाह्रो छ, स्कुलको फी महँगो छ, लिनु न।
ल त ल, अब उपहारै भन्नुभयो, के गर्नु त अब।
एकछिन है, तिम्रो एक्टिङ त छुरा नै रहेछ, मान्छे जस्तै आगो। ल तिम्रो यो ज्याला।
अनि मलाई फिल्मको हिरोनी चाहिँ कहिले बनाउने?
बनाइहाल्छु नि, पर्ख न पर्ख, किन आत्तिए कि?
ए इन्सपेक्टर साहब, उहाँ राम्रो कलाकार, तपाईँले पहिले नै चिन्नु भएको छ?
किन नचिन्नु, यिनी त मेरो गर्लफ्रेन्ड हो नि।
श्रीकृष्ण श्रीकृष्ण श्रीकृष्ण।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।